तपाईँ केही उपाय नभएपछि चाहिँ फेरि 100 जनासँग पैसा माग्छु भन्दै नै हिँड्नु भएको थियो नि एकचोटि है।
हो, त्यो हो एक्ज्याक्टली। सो त्यो चाहिँ के भएको थियो भन्दा अब खासमा के दिनुपर्ने भन्दा खासमा मैले होस्टेल फिस तिर्नु नपाएको, किन भन्दा त्यो चाहिँ जायज पैसा थियो तिर्नुपर्ने। तर पनि सरले अब हामीले त होस्टेलभन्दा बाहिर बस्छु भने नदिएको बस्नलाई, तर जबरजस्ती अब लहिन्छ है बस्नै पर्छ भनेर भनिसकेपछि चाहिँ बस्या हो।
नदिएको हो।
अनि त्यो पैसा चाहिँ जसरी भए पनि म बरु ऋणै लिएर भए पनि अरू पछि तिर्छु भनेर जसरी भने 5-5 हजार भनेर माग्छु साथीहरूलाई चाहिँ।
कतिजनासँग माग्नुभयो त?
म 150 जनाको क्याटेगोरी राखेको थिएँ, नाम लिस्ट बनाएको थिएँ, चिनेको जति थियो त्यसमध्येको लगभग लगभग 1,40,000 पैसा चाहिँ उठेको थियो कि त्यो 5-5 हजार मान्छे चाहिँ।
नाम लिस्ट बनाउनु भएको थियो? कस्तो कस्तो मानिसले दिनुभयो तपाईँलाई?
साथीहरूले चाहिँ 3 जना साथीहरूले पनि दियो। अनि यसै सँगै पढ्ने साथीहरू, सँगै पढ्ने साथीसँग त माग्दै मागेन, किन भन्दा चाहिँ उसँग पढ्नुपर्ने हुन्छ, उसँग चाहिँ म लिन सक्दिनँ भनेर मेरो अडान थियो।
सँगै पढ्ने साथीहरूले? माग्दै माग्नुहुन्न। कोसँग माग्नुभयो त?
म मेरो पहिलाको साथीहरू जस्तै अब काठमाडौँ अब जे होस् मेरो एउटा एसएलसी पढ्ने साथी थियो, ऊ चाहिँ मलेसियामा काम गर्थ्यो।
जस्तो उदाहरण
उसलाई मैले ऊ यो खाजा खानु बनाउने हुन्छ नि बिस्कुटहरू अनि त्यो चिप्स, आलु चिप्सहरू, त्यो फ्याक्ट्रीमा काम गर्थ्यो।
के काम गर्नुहुन्थ्यो?
अनि मैले उसलाई चाहिँ 5,000 मात्र चाहियो है मलाई चाहिँ, उसले 50,000 हाल्थ्यो कि एकैचोटि।
50,000।
होइन मेरो साथी डक्टर हुन्छ अनि मलाई त डक्टरको साथी पो हो त, पछि तिमीलाई जहिले बेला देऊ भनेर। अनि अर्को साथीहरूले 5,000 सिधै 5,000 भने 10,000 हालिदियो उसले। अनि मेरो एउटा साथी छ, ऊ त जमिनै बेच्छु भनेर नि भयो कि उसलाई चाहिँ, हेर भएन भने 5, 10, 15 दिन अगाडि राख, म मेरो जमिन राखेर भए पनि तिमीलाई दिन्छु भनेर। ऊ चाहिँ जहिले नपुगेको रकम सिधै हालिदिने भन्ने टाइपको मान्छे थियो कि। अनि जे जे बेच्नुपर्छ त्यो गरौँ न। अनि मेरो बिनाजु पनि आफै
तपाईँको त्यतिखेर चाहिँ कतिपय साथीहरू चाहिँ आफ्नै सङ्घर्षहरूमा पनि थिए होलान्, आफ्नै अप्ठ्यारोसँग जुधिरहेको होलान्, पैसा नभएको, त्यस्तो कोही साथी ट्याक्कसम्म जसले तपाईँलाई दियो तपाईँ अचम्मै पर्नुभयो त्यस्तो?
हो नि। हो। त्यो अचम्मै भन्दा चाहिँ सबैजना साथीहरूले चाहिँ मलाई लाग्दैन थियो त्यो साथी जसले 50,000 हाल्यो नि त्यो मलाई म भन्नै सक्दिनँ थियो उनलाई चाहिँ, म कल्पना पनि थिएन, म उसलाई भन्छु भने पनि थिएन कि।
50,000 तपाईँ कल्पनामै थिएन,
र खासमा चाहिँ मेरो अरू साथीले गर्दा उसले थाहा पायो हो, र ऊ आफैले भन्यो दिनैपर्छ भनेर।
अब आफैले भन्यो।
मैले हुन्छ 5,000 मात्र दिनु होइन, अब यति छ मसँग लिनैपर्छ तिमीले भनेर सिधै पठाइदिया हो कि त्यो बेलामा।
अनि अरू साथीहरू?
अनि अरू साथीहरू चाहिँ गाह्रो पनि मान्ने, कति साथीहरूलाई त गाह्रो पनि छ। मैले भने गाह्रो छ भने नगर है साथी प्लिज होइन, तर यो चाहिँ अब तुरुन्तै आइहाल्छ भन्ने चाहिँ नसोच, अलिकति टाइम लाग्छ मलाई, जसमा एमबिबिएस सकेपछि कमाउने भएपछि गरौँला भन्ने भने कि त्यो बेलामा चाहिँ। अनि बिस्तारै बिस्तारै अरू चाहिँ कस्तो आउन थाल्यो, जुन दिन अब पब्लिक गरियो नि, अनि एकजना साथीको सम्झिन्छ कि एकजना साथी थियो होइन, उसले चाहिँ के भन्यो भन्दा हेर्नु राम मसँग त केही पनि छैन, यी मसँग एउटा सुनको चाहिँ कानको छ त्यही दिन्छु भनेर त्यो बेचेर दिनु पऱ्यो भनेर लैजानु कि त बेच्न पनि सक्दिनँ, म कहाँ जानु बेच्नलाई, त्यसरी फोन गरेर भन्नुभएको रहेछ कि। अनि त एक दिन कस्तो रुन मन लाग्यो त्यो बेलामा चाहिँ हेर सम्झेर पनि।
सम्झेर। खासमा संसारमा चाहिँ मान्छेले चाहिँ खराब मान्छे धेरै छन् भन्छन्, तर खासमा राम्रा मान्छे चाहिँ धेरै छन् होला है,
मलाई एकदम राम्रो मान्छे पनि धेरै छन् कि, खराब मान्छे त एक दुईवटा हुन्छन् कि।
तर तिनीहरूको हल्ला धेरै हुन्छ,
एक्चुअली त्यो हल्ला पनि कसरी बुझ्नु भन्दा चाहिँ हामीले त्यो खराबलाई बढी नजर देख्छौँ कि, समतल यति धेरै छ हेर्दैन नि, अलिकति कहाँ चाहिँ अलि हो त्यो देख्ने हो खासमा।
सानो पहाड छ।
तपाईँले हेर्दा पनि के लाग्छ भन्दा चाहिँ यो एक लोटा पानीमा चाहिँ एक थोपा गहुँ मिसियो भने त हामी गहुँ देख्छौँ बढी कि, तर त्यो यति पानी सफा देख्दैनौँ नि त, त्यसले अप्ठ्यारो पनि पारेर आउँछ र जीवनमा खराब पनि त्यसैले बनाइ पनि दिन्छ। तर त्यस्तै औषधि पनि हो फेरि, औषधि भने असल मान्छेहरू जस्तै कि एउटा मान्छे असल मान्छे तपाईँको छेउमा छ भने सबै एकैचोटि नसफा पारिदिन्छ नि, यत्रो औषधि पनि एकचोटि क्लोरिन हाल्नु त त्यो अब डिटक्सिफाई हुन्छ नि, त्यसरी नै हो कि गुड र ब्याड मान्छेको कम्पेरिजन चाहिँ।
अनि तपाईँले त्यो 150 जना मान्छेको चाहिँ पैसा तिर्नुभयो त?
यो चाहिँ 150 जना मान्छेको भन्दा पनि उहाँलाई अब जब तिर्न गयो, चाहिँदैन तिम्रो पैसा मलाई भनेर उसले पाइसक्यो होइन।
उनीहरू त्यसै खुसी भए किनभने उनीहरूले डाक्टर साथी पाए।
अनि होइन साथी दिनुपर्छ होइन, यसो गरौँ न त, बरु तिमीलाई जसलाई मन लाग्छ त्यसलाई देऊ, आवश्यकतामा परेकोलाई देऊ भन्नुहुन्छ कि। अनि त्यही आवश्यकतामा परेकोलाई चाहिँ अब मैले मेरो दृष्टिकोणले हेरेसम्म अब मैले अर्को डाक्टरहरू पढाउनु पऱ्यो नि त, जसको इच्छा छ, हुन त त्यही पढ्छ भन्ने पनि छैन, तर त्यो त्यसैका लागि नै सम्यक शिक्षा सुरु गरे हो।